खोले ल त्यो भन भन।
यसो हो, कुनै चिजबाट पनि हामी वञ्चित छौँ हेर्नुहोस् होइन। हामी पार्टी भने मतलब छैन, पार्टी जुन पार्टी हो, तर हाम्रो पनि केही न केही हुनु पर्यो। बार बार तिन बार क्या भने सरकारले राहत बाँडेर पनि चाहिने गरिबले चाहिने बिल्कुल एक साग चाहिने टाल्नलाई छैन भने उनी व्यक्तिले पाइसकेन हेर्नुहोस् होइन। त कुनै चिजमा हामीलाई वञ्चित कसरी भयो? हामी सरकारका चाहिने गाँसिया त हौँ, हामीले बराबर भोट दिइराखेको छ, चुन्दै लगाउँदै रहेका छौँ होइन। त हाम्रो दिदी पनि महिला पनि त्यत्तिकै भयो, हामी पनि अनि ल्याप्चै भयौँ हेर्नुहोस्। त्यही हुँदाले हो कि अब के गर्छन् भनेर चाहिने मनमानी गरेर चाहिने यिनकै हात चाहिने हामीबाट पहिले चुन्ने बेलामा हामीलाई दलितलाई चाहिने पहिले चाहिने खडा गरेर तब मदलितहरूले चाहिने चुन्नु कुनै चिजमा पनि जो चिज आइरहेको छ जसले पाउनु छ त्यहाँ पाएन, हो कि होइन हजुर? कसो होइन त्यो हो? जसले पाउनु छ त्यो पाएन हेर्नुहोस् होइन। जसले क्या भनेर नपाउनु थियो उनको घर चाहिने यहाँबाट जाने मोटरसाइकलमा जाने घर दैलो गाडी गरम भयो होइन। भए पुरा हाम्रो माग हुनु पर्यो, दलितको माग हुनु पर्यो सबैले।
हाम्रो यो डाँडा टोलको माग डाँडा टोलको यस्तै बदनाम गरेर यस्तै दलित भनेर यस्तै हेपेका छन् यहाँका नेताहरूले। हेप्दा हेप्दा पनि हामी छप्किनेवाला छैन। अब जनता जागृत हुनु पर्यो।
कुनै चिजमा वञ्चित छौँ हेर्नुहोस्।
जनताको लागि हामी अगाडि छौँ। जनता हामी एक भएर यता हेर्नु, उता पनि लगाउनु कि।
ठिक छ, अहिलेको लागि पनि वडा अध्यक्षले पनि।